कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, पछिल्लो समय नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट 33 किलो सुन बाहिरिएपछि नेपालमा अपराधको जालो कति बलियो छ र यो कति फिजिएको छ भन्ने स्पष्ट भएको छ। अझ त्यसमा प्रहरीका एक अधिकारीको समेत संलग्नताले त यसलाई अझ गहिरो बनाएको छ र यसको जालो कहाँ कहाँसम्म फिजिएको छ भन्ने थप आशंकाका लागि एउटा बलियो आधार तयार पारेको छ। यति बेला केन्द्रीय अनुसन्धान विभागले यसको अनुसन्धान गरिरहेको छ र वास्तवमा यस्ता प्रकृतिका अपराधहरू कसरी सञ्चालित हुन्छन्, सिद्धान्तले के भन्छ र यसलाई नियन्त्रणका लागि के गरिनुपर्छ लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ प्राध्यापक माधव प्रसाद आचार्य। उहाँ फौजदारी कानुनका ज्ञाता हुनुहुन्छ, अपराध शास्त्रीका रूपमा पनि परिचित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, मैले भर्खरै प्रसङ्गमा पनि उठाएँ, भूमिकामा पनि उठाएँ कि जब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 33 किलो सुन बिना कुनै रोकटोक बाहिरियो, पछाडि प्रहरीले त्यो सूचना पाएर त्यसलाई पक्रियो। यो कस्तो खालको अपराध हो, सिद्धान्तले के भन्छ यसलाई?
यस्तो अन्तर्राष्ट्रिय स्तरसम्म पुगेको जुन गतिविधि हो त्यो एउटा एक व्यक्तिको मात्रै संलग्नतामा यस्तो सम्भव हुँदैन। सामान्यतः यस्तो किसिमको काम गर्ने व्यक्तिहरू सङ्गठित रूपबाट काम गरिरहेका हुन्छन्। त्यो सङ्गठित रूपबाट काम गर्ने एउटा गिरोह नै जो चाहिँ यदि स्थायी रूपमा बनेको छ भने त्यस्तोलाई सङ्गठित अपराध भनिन्छ। यिनले के गर्छन् भने आफूले गर्न आँटेको कामको एउटा लामो तयारी गर्छन्। त्यस सन्दर्भमा त्यो कुन बाटोबाट त्यो वस्तु छिर्ने हो अनि कुन बाटोमाबाट त्यो निस्कने हो त्यो हिसाब उनीहरूको पहिलेबाट नै बनेको हुन्छ। त्यसको निमित्त मूल ठाउँमा को बसेका छन् र त्यसलाई कसरी मिलाउनु पर्छ भन्ने कुराको पनि उनीहरूको पूर्व तयारी हुन्छ। त्यस किसिमको तयारी सहितको जब त्यो कार्य त्यहाँ प्रवेश गर्छ त्यो स्थितिमा केही गरी अब दुर्भाग्यवश त्यो चाहिँ तिनका दुर्भाग्यवश त्यो चाहिँ पक्राउ पऱ्यो भनेदेखि अनि यो थाहा हुन्छ कि यो संयन्त्र कतिसम्म फैलिएको छ भन्ने कुरो। यस सन्दर्भमा तिनीहरूले भन्सारका अधिकारीलाई संलग्न गराएको हुनसक्छ, उनीहरूबाट कुरा मिलाइसकेको, त्यसमा चेक जाँच गर्ने प्रहरी संलग्न भएको हुनसक्छ र यस हिसाबबाट उनले के पर्छ। र यस सन्दर्भमा अझ चाहिँ के भने आवश्यकता पर्दाखेरिमा दबाव र प्रभाव मिलाउनको लागि राजनीतिक कर्मीहरूको पनि उनीहरूले प्रयोग गरेको हुन सक्ने हुन्छ। यो किसिमको कार्यवाही अपराधीहरूले गर्ने कार्यवाही त्यो एउटा सङ्गठित प्रकृतिको हुन्छ। त्यसको एउटा नमुना यसमा देखिएको जस्तो लाग्दछ।
यहाँले भर्खरै प्रसङ्ग उठाउनुभयो, राजनैतिक कर्मीहरूको पनि समर्थन या सहभागिता यस्ता किसिमका अपराधमा जो अन्तर्राष्ट्रिय रूपमा फैलिएका छन् यसमा हुन्छ भन्नुभयो। अहिलेको यो 33 किलो सुन काण्डमा त्यो सम्भावना देखिन्छ?
अब यो अनुसन्धानले भन्छ, मैले चाहिँ नि त्यत्तिकै त्यसै हावामा कोही व्यक्ति छ अथवा यस सम्बन्धमा व्यक्तिमा रहेका त्यो चाहिँ नि शासनमा बसेका व्यक्तिसँग यो छ संलग्नता छ भनेर भन्न त्यसरी भन्न मिल्दैन। तर स्वतः स्वाभाविक रूपबाट अन्त जसरी अन्यत्र सङ्गठित अपराध जसरी काम गर्छ, विदेशतिर पनि सङ्गठित अपराधहरू हुने गर्दछन्, त्यहाँ उनीहरूले गर्ने कार्यशैली कस्तो हुन्छ भन्ने सन्दर्भमा हो तिनीहरूको कार्यशैली यसरी नै मिलाएको हुन्छ, यसरी नै एकअर्कासँग पोइन्टसँग मिलेर काम गरेको हुन्छ। त्यही सन्दर्भमा त्यहाँ राजनीतिक चाहिँ नेतृत्वको पनि त्यहाँ हात हुन सक्ने स्थिति हुन्छ भनेर भनेको हुँ। अब यसै सन्दर्भमा यदि अब हाम्रो अब अनुसन्धान चाहिँ उसले चाहिँ प्रक्रियाले हाम्रो अनुसन्धान अधिकृतहरूले चाहिँ यो राजनीतिक चाहिँ तहसम्म यो चाहिँ पुगेको छ भनेदेखि त्यो अनुसन्धानबाट सब प्रमाणबाट देखियो भने उनीहरूको रहेछ भनेर विश्वास गर्नु पर्यो। अहिले चाहिँ हामीले भनेको सिद्धान्तगत कुरा गर्दाखेरिमा चाहिँ नि त्यस्तो हुने गर्छ भनेर भन्ने कुरा मैले व्यक्त गरेको हुँ।
यस्तो सिद्धान्तले चाहिँ के भन्छ, यस्ता अपराधहरूमा राजनैतिक क्षेत्र या राजनीतिक कर्मीहरू कसरी मुछिएका हुन्छन् अथवा त्यो सञ्चालनको एउटा कस्तो प्रकारको संयन्त्र हुन्छ त्यहाँ?
हेर्नुहोस्, राजनीति गर्नेहरूले आफ्नो आफ्नो हैसियत, आफ्नो गरिमा बिर्सिदिए भने जेसुकै पनि हुनसक्छ। राजनीति भनेको मेरा विचारमा चाहिँ के भने समाजसेवा हो, विशुद्ध जनताको सेवा हो। जस जनताको जनकल्याणमा काम गर्ने चाहिँ व्यक्तिलाई मात्रै राजनीति भन्न सकिन्छ। जनताको हितमा रातो दिन चिन्तन जसले गर्दछ र त्यस सन्दर्भमा आफ्नो तह, क्षेत्र, क्षमताबाट जनताको निमित्त काम गर्ने, देशको निमित्त काम गर्ने व्यक्ति राजनीतिज्ञ हुन्। जब राजनीतिज्ञ पैसा कमाउने धुनमा लाग्दछन्, जब राजनीतिज्ञ कसरी दुई नम्बरी धन्दाबाट भए पनि आफ्नो राजनीति भोलिको निमित्त पनि निरन्तरता दिनुपर्छ भन्नेतर्फ सोच्छन्, त्यो स्थितिमा राजनीति बिग्रिन्छ, राजनीतिले एउटा विकृति लिन्छ। त्यस किसिमको स्थितिमा यस्ता नेताहरू जो यी अपराधी गिरोहले उनीहरूलाई आफ्नो स्वार्थ सिद्ध गर्नको लागि यिनको सहयोग चाहिन्छ अनि स्वतः तिनीहरूले राजनीतिक पक्षसँग एउटा साँठगाँठ बनाउँछन्, त्यो त्यहाँ मिटिङ पोइन्ट बनाउँछन्। किनभने राजनीति त्यहाँ प्रत्यक्ष हुँदैन, त्यहाँ फिल्डमा त्यहाँ यिनै प्रहरी हुन्छन्, कर्मचारी हुन्छन्, अधिकृत हुन्छन्, भन्सार अधिकृत हुन्छन्, यिनीहरू नै हो हुने चाहिँ त। तर तिनीहरूको हकमा कारवाही हुँदाखेरिमा अथवा तिनीहरूमाथि कुनै किसिमको निगरानी गर्दाखेरिमा ल यो कुरा चाहिँ नहेर्नु अथवा त्यसमा खुकुलो चाहिँ रूपबाट त्यसलाई जाँचिदिनु इत्यादि किसिमका पर्दा पछाडि बसेर निर्देशन दिने किसिमको काम यिनले गर्ने हुन्छन्। यस सन्दर्भबाट उनीहरूको संलग्नता अप्रत्यक्ष हुन्छ र चाहिँ महत्त्वपूर्ण हुन्छ।
यस्तो किसिमको जुन अपराध छ नि, 33 किलो सुन काण्ड जस्तो अपराध, यो राजनीतिक कर्मीको प्रत्यक्ष या अप्रत्यक्ष सहभागिता बिना या समर्थन बिना यो लेभलको अपराध हुन सम्भव हुन्छ कि हुँदैन? त्यो पनि अन्तर्राष्ट्रिय विमानस्थल जस्तो ठाउँमा, फेरि जहाँ प्रहरीका एक अधिकारीको समेत संलग्नता हुन्छ। एउटा प्रहरीको एक अधिकारीले राजनीतिक समर्थन बिना या राजनीतिक सहभागिता बिना कहीँबाट आड भरोसा नपाइकन उसले यस्तो काम गर्न सक्छ कि सक्दैन?
ठ्याक्कै सक्दैन भन्ने किसिमको कुरा चाहिँ त होइन। कहिलेकाहीँ अब प्रहरी आफै पनि लोभमा फसेर माथिको चाहिँ लिङ्कमा नजोडिकन पनि गर्न सक्दैनन् भन्ने कुरा चाहिँ होइन। तर किनभने यो चाहिँ एउटा अन्तर्राष्ट्रिय तहबाट सँगसँग जोडिएको, मुलुकभित्र बाहिरको सन्दर्भसँग जोडिएको विषयवस्तु भएको हुनाले यस्ता काम गर्ने व्यक्ति ती खतराजनक व्यक्ति हुन् जसले चाहिँ यो काम गर्न चाहिँ एउटा अनुभव हासिल गरेका छन् र त्यसै आधारमा यिनले काम गरेको देखिँदाखेरिमा यस्ताले राजनीतिक लिङ्क पनि मिलाएको हुन्छ भन्ने सन्दर्भको एउटा आशंका मात्रै मैले व्यक्त गरेको हो। किटेरै यस्तै हुन्छ भनेर भन्न चाहिँ त प्रमाणबाट जब देखिन्छ त्यतिखेर भन्ने हो। पहिलेबाट नै भन्दाखेरिमा चाहिँ अलिकति बढ्ता अझुल्याइ गरेको जस्तो हुन्छ। त्यसैले त्यो भन्न चाहिँ नि तोकेर भन्न चाहिँ मिल्दैन।
खास राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू, ती घटनाक्रमहरू, गतिविधि हेर्दाखेरि के देखिन्छ? जस्तो राजनीतिले चाहिँ आपराधिक गतिविधिहरूलाई नेतृत्व प्रदान गरिरहेको हुन्छ कि अथवा आपराधिक गतिविधि अथवा त्यस्तो समूहले चाहिँ राजनीतिलाई प्रभावमा पारेर डोर्याइरहेको हुन्छ, के हुन्छ यसको सम्बन्ध?
अब यो दुईटै पक्ष हो, किनभने जसमा अलिकति कमाउँ अथवा धनी बनौँ अथवा सम्पन्न बनौँ भन्ने किसिमको राजनीतिक उद्देश्य बन्या हुन्छ, जसको निमित्त देशको माया, मातृभूमिको माया, जनताको माया भन्दा बढ्ता आत्मसम्बन्ध, आत्म चाहिने समृद्धिलाई जसले मुख्य आधार बनाएर चाहिने काम गरिरहेको हुन्छ, त्यस्ता व्यक्ति सहजै आपराधिक क्रियाकलाप गर्ने व्यक्तिले तिनलाई त्यस्तालाई पहिचान गर्न सक्छन्। जो आफ्नो आदर्शमा कडा भएर उभिन सक्छ, जो कुनै किसिमको दुई नम्बरी कुरालाई सुन्नै चाहँदैन, त्यस्तालाई आपराधिक प्रवृत्ति भएका व्यक्तिले सम्पर्कै गर्न सक्दैनन्। गरेमा पनि उनीहरूले चाहिँ त्यतिखेर नै पर्याप्त चाहिँ जवाफ पाउँछन्। त्यसैले गर्दाखेरिमा ती आपराधिक सङ्गठनहरूको सम्पर्क त्यस्तै व्यक्ति, कमजोर नैतिकता भएका व्यक्तिकै खोजी हुन्छ, जहाँ त्यस्तो मिल्ने साँठगाँठ मिल्छ अनि त्यहीँनिर नै उनीहरूले त्यसलाई आफ्नो बाटो, आफ्नो आपराधिक लक्ष्य हासिल गर्ने बाटोको रूपबाट उनीहरूले त्यसलाई प्रयोग गर्छन् र त्यसको फाइदा लिन्छन्। बाहिर विदेशतिर पनि जहाँ चाहिँ नि यस्तो काण्ड पत्ता लागेको छ त्यहाँनिर यस किसिमको चाहिँ सम्पर्क हुने गरेको भन्ने कुरा त्यो प्रश्न थाहा भएको छ। त्यसै सन्दर्भबाट हेर्दाखेरिमा यो एउटा नैतिकता गुमाएका व्यक्ति चाहिँ सङ्गठित गराएर यी आपराधिक चरित्रका व्यक्तिले काम गर्दछन्। अब राजनीतिज्ञ नेता खोज्दै हिँड्छन् कि आपराधिक चरित्र भएकाले खोज्दै हिँड्छन् भन्ने कुराको सन्दर्भमा आपराधिक चरित्र भएका व्यक्तिलाई उनीहरूलाई आफ्नो काम सम्पन्न गर्नु, उनीहरूको धन्दा मिलाउनु, उनीहरूको रोजीरोटीको व्यवस्था त्यस्तैबाट हुन्छन् भनेदेखि तिनले खोज्छन् यस्तो किसिमको कहाँनिर कुन ठाउँमा सहज छ भन्ने किसिमबाट खोज्छन् र त्यस्तै मुलुक, त्यस्तै ठाउँ, त्यस्तै समाजमा पारेर आपराधिक चरित्रका व्यक्तिले काम गर्दछन् र यी सामाजिक सेवामा बसेका अथवा सार्वजनिक सेवामा बसेका व्यक्तिलाई आफ्नो गोटी बनाउन सक्ने स्थिति नआउने हुन्छ।
यो प्रसङ्ग मैले यहाँसँग किन उठाएँ भने जस्तो 33 किलो सुनकाण्डमा प्रहरी अधिकृतको संलग्नता देखियो, अब अहिले नै फेरि आइजी नियुक्त गर्नुपर्ने अवस्था पनि छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले यसमा अनुसन्धान गरिरहेको छ। कुनै पनि हालतमा यसको गिरोहलाई नछोड्ने, त्यो ठाउँसम्म पुगेरै छाड्ने भनेर प्रहरीले भनिरहेको अवस्थामा राजनीतिक दलहरूबीच एक किसिमको विवाद देखिएको छ, यो आइजी चाहिँ को बनाउने भन्ने सन्दर्भमा। अब त्यस प्रहरी सङ्गठनभित्र एउटा सिस्टम छ, एउटा चाहिँ वरिष्ठताको आधारमा नेतृत्वमा पुग्ने एउटा चाहिँ त्यो परम्परागत एउटा विधि नीति नियम हुँदाहुँदै होइन यो बनाउनु पर्ने, त्यो बनाउनु पर्ने, त्यसलाई बनाउन नहुने, उसलाई बनाउन नहुने जुन किसिमको चल्ने गरेको छ नि, यी यस्ता क्रियाकलापहरूमा हामी कतै जोडेर हेर्न सक्छौँ? त्यसको पृष्ठभूमि हो यो अथवा त्यसले यसमा कहीँ कतै प्रभाव पारेको छ भनेर विश्लेषण गर्न सकिने ठाउँहरू छन्?
एकदम सकिन्छ। त्यो सिधा स्वच्छ भएदेखि यदि चाहिँ मुलुकको सबै काम गर्ने नेतृत्व अनि त्यस राजनीति स्वच्छ भए किन यो चाहिने त्यो चाहिने भनेर झगडा, त्यसको पछाडिको औचित्य के? किन आफ्नो मान्छे राख्नुपर्ने, योग्य मान्छे राख्नुपर्ने किन भनिँदैन? यहाँ जहाँ पनि जहाँ योग्य मान्छे राख्ने भनेर भनिन्छ त्यहाँनिर यो विवाद हुँदैन। किन त्यो मान्छे अमुक व्यक्ति चाहिन्छ? किनभने ऊ सबैभन्दा उसको अनुभवले राम्रो छ, उसले काम गरेको शैली राम्रो छ, उसको शिक्षा राम्रो छ, त्यस कारणले गर्दाखेरि ऊ योग्य छ भन्ने देखिन्छ भने त्यहाँ कसले विवाद गर्छ? त्यहाँ कसरी विवाद हुन सक्छ? जब त्यहाँ अर्को विवाद हुन्छ त त्यसको पछाडि केही न केही छ, केही न केही कालो धन्दा छ त्यहाँभित्र, केही न केही किसिमको कालो कुराहरू छन्। त्यही कालो कुराले गर्दाखेरि नै हाम्रो राजनीति बिग्रिएको कारण त्यसै भएर हो। यो कुनै पनि हालतमा हुनु हुँदैन। आजको सन्दर्भमा नेपालमा भएमा पनि भविष्यका नेताले जानुन् कि यस्तो कुरा गर्नु हुँदो रहेनछ, यो जनताले रुचाउँदा रहेनछन् र यो गर्ने भन्ने कुरा होइन। त्यहाँनिर केवल योग्यता हो, जानिने खोजिने भन्ने कुरा योग्यता हो। आज हामी यहाँ देखिराखेको छौँ न्यायाधीशको नियुक्तिमा पनि भागभन्डा कसरी हुनसक्छ? न्यायाधीश भन्ने कुरा त केवल योग्यतामा बन्छ, त्यसमा पनि कुनै व्यक्ति यो र त्यो भन्ने हुन्छ? उसको योग्यता, अनुभव, सिप, दक्षता, क्षमतालाई हेरेर किसिमको नियुक्त गर्ने हो। यस किसिमका सरकारी संयन्त्र, माथिको संयन्त्र, नीति निर्माण बस्ने संयन्त्रमा योग्यता बाहेक अरू कुनै पनि नीति, अरू कुनै पनि विवाद देखियो कि त्यहाँ कुनै न कुनै किसिमको चलखेल छ, त्यसभित्र कुनै किसिमको नराम्रै करतुत छ भन्ने किसिमको अनुमान सहजै गर्न सक्दछ। जनताले त्यसरी नै बुझ्ने हो।
आफूले चाहेको नेतृत्व प्रहरी जस्तो सङ्गठनमा आयो भने यस्ता आफ्ना सङ्गठनभित्र भएका अथवा कार्यकर्ताले भोलि केही गल्ती गरिहाले, आपराधिक गतिविधिमा संलग्न भए तिनलाई छुटाउन सकिन्छ, तिनलाई बचाउन सकिन्छ भन्ने कुराले पनि यी कुराहरू निर्धारण गर्दो रहेछ क्यारे, होइन?
अवश्य गर्छ। गर्नु वास्तवमा भनेको नि हो नै त्यही जस्तो लाग्छ मलाई त। किनभनेदेखि कुनै मान्छे अमुक मेरो मान्छे नै चाहिन्छ भन्नु तात्पर्य के? अनि त्यसपछि अर्को हाम्रो राजनीतिमा अर्को कुरा के पनि छ भनेदेखि जब अपराधीले अपराध गर्दछ, कसुरदारले भ्रष्टाचारीले भ्रष्टाचार गर्दछ, अब प्रहरीको उनीहरू निगरानीबाट बच्नको लागि ऊ के गर्छ भनेदेखि कुनै पार्टीमा प्रवेश गर्छ। पार्टीले बडो एउटा सङ्ख्या भने एउटा सदस्य पनि थपियो भनेर उसलाई लिन्छ। उसको कुन चरित्रको ब्याकग्राउन्ड कस्तो हो भन्ने कुराले हेर्दैन। यही नै हाम्रो वर्तमान राजनीतिको सबभन्दा अँध्यारो पक्ष हो। पार्टी भन्ने कुरा त्यो एउटा राजनीति गर्ने भन्ने कुरा ती त व्यक्ति आदर्श व्यक्ति हुनुपर्छ भन्ने किसिमको सिद्धान्त बन्न सकेदेखि तीमाथि कुनै किसिमको नराम्रो आरोप अथवा सम्बन्धता, कुनै आपराधिक चरित्रको चाहिँ कुनै किसिमको दाग अथवा आरोप देखिन्छ भने त्यो स्पष्ट भइसकेपछि, त्यो धोई पखाली भइसकेपछि, त्यस सन्दर्भमा कानुनी कारवाही भएर स्वच्छता देखेपछि मात्रै हामी राजनीतिमा प्रवेश गर्न दिन्छौँ भन्ने किसिमको धारणा र कसैमाथि आरोप लाग्यो भने उसलाई संरक्षण होइन, उसको बारेमा छानबिन गर्ने र प्रहरीलाई सघाउने धारणा जब नेतृत्वमा हुन्छ तब हाम्रो राजनीति त्यहाँदेखि स्वच्छ बन्दछ। त्यो नहुनुन्जेलसम्म यी आपराधिक चरित्रका भएका व्यक्तिले राजनीति प्रवेश गरेर राजनीतिलाई आफूलाई खोल, आफूलाई ओढ्ने, आफूलाई स्वच्छ बनाउने जस्तो शैली बनाएर यो किसिमको नेतृत्वबाट प्रहरीले आफूमाथि पिछा गर्दाखेरिमा राजनीतिक संरक्षण खोज्ने, दण्ड सजाय हुँदाखेरिमा त्यसबाट त उम्कनुको लागि प्रयत्न गर्ने यस किसिमको चरित्र देखाउँछन् र त्यो किसिमको क्रियाकलापमा हाम्रो राजनीति कतै त्यतैतिर लसिएको हो कि भन्ने किसिमका सङ्केत देखिन्छन्। त्यो हामी सबैलाई बडो दुःख लाग्ने, बडो चाहिँ त्यो निराशाजनक कुरो भएको छ।
अहिलेको यो सुनकाण्डमा प्रहरीले हामी जसरी भए पनि त्यो गिरोहसम्म पुग्छौँ भनेर जसरी भनिरहेको छ, यदि उसले उच्च तहका राजनीतिक व्यक्ति या कुनै पद प्रतिष्ठा ओगटेर बसेका व्यक्तिहरूसम्म ऊ पुग्यो र उसले प्रमाण फेला पार्यो भने हाम्रो फौजदारी कानुनले के भन्छ? सैद्धान्तिक रूपमा र व्यावहारिक रूपमा अहिले के देखिएको छ? हाम्रो प्रहरी सङ्गठनको एउटा बल के देखिएको छ? त्यहाँसम्म हात पुर्याउन सक्छ?
नसक्ने कारणै छैन। किनभनेदेखि हामीले यो कुरा 7 सालदेखिको यता आएपछि हामीले प्रजातन्त्र र कानुनको राज, रुल अफ ललाई हामीले हाम्रो आफ्नो शासनको शासकीय सिद्धान्त मानेका छौँ। जनतालाई त्यही किसिमको मेसेज दिएका छौँ। हामीले विद्यार्थीलाई क्याम्पसमा पढाउँदाखेरिमा त्यसरी नै पढाउने गरेका छौँ। भनेपछि कानुनको अगाडि पूर्ण छैन।
भनेको हाम्रो फौजदारी कानुन पूर्ण छ होइन? यसमा कहीँ कहीँ कतै कमजोरी छैन।
त्यसले चाहिँ होइन, कतै कतै कुनै खास क्षेत्रमा कुनै किसिमको अब विधा अनुसारको कतै चाहिँ कानुन अलि पर्याप्त नभएको, कतै चाहिँ प्रष्ट नभएको त्यस्तो ठाउँ होला खोज्दाखेरिमा। तर यो चाहिँ यहाँ जुन अहिले भ्रष्टाचार सम्बन्धी कानुन तत्सँग सम्बन्धित चाहिँ विषयवस्तुको सन्दर्भमा हाम्रो कानुनमा कुनै त्रुटि छैन। यस कानुनका आधारबाट कुनै पनि व्यक्ति, कुनै पनि तह तबकाका व्यक्तिलाई प्रहरीले अनुसन्धानबाट, प्रमाणबाट त्यसका विरुद्धमा कारवाही गर्न सक्दछ। मात्र एउटा के हो भनेदेखि राजनीतिक हस्तक्षेप बन्न गयो, भित्रभित्रै छलखेल र चाहिँ यता किसिमको डर धाक धम्कीका कुरा आयो, आउँदाखेरिमा यी अनुसन्धानकर्ताले कति दृढ भएर जस्तो सुकै स्थितिमा पनि म यो कुरा छोड्दिनँ र यसलाई बाहिर लिएर आउँछु र प्रमाणित गर्छु भन्ने किसिमको ठुलो आत्मशक्ति, आत्मबल देखाउन सक्यो भनेदेखि त्यसले काम नगर्ला भन्ने छैन, त्यो आउँछ र त्यसबाट मुद्दा चल्दाखेरिमा अदालतबाट निर्णित हुनलाई कुनै अप्ठ्यारो पर्ने स्थिति आउँदैन, त्यसले कुनै बाधा भएन।
अब अहिले नेपाल प्रहरीका एसएसपी श्याम खत्री पक्राउ परिसकेका छन् यो काण्डमा संलग्नता रहेको भनेर होइन? अब सबैभन्दा माथिल्लो हात चाहिँ यिनकै हो भनेर प्रहरीलाई फसाउने सम्भावना पनि हुन्छ भनेर कतिपय प्रहरीका पूर्व अधिकारीहरूले पनि हामीसँग यही कार्यक्रममा भनेका छन्। त्यस्तो अवस्था पनि नहोला भन्न चाहिँ सकिन्न होइन?
सकिएन हो त। त्यो किनभनेदेखि त्योभन्दा माथिको यदि मैले अघि बताएँ नि, राजनीति सङ्गठित अपराध गर्ने व्यक्तिले माथिको तहदेखिको नै आफ्नो सञ्जाललाई त्यो पुरा सेट नेटवर्किङ मिलाएका हुन्छन्। त्यो सन्दर्भबाट आउँदाखेरिमा त्योभन्दा माथिकोसम्म पनि त्यो पहुँच नपुगेको होला भन्ने किसिमको कुरो होइन। अब तर त्यो पनि पुगेकै छ भनेर फेरि पनि भन्न मिल्दैन। प्रमाणबाट आधार नभइकन फेरि पनि कुनै स्वच्छ रूपबाट काम गरेको मान्छेलाई त्यहाँ पनि छ भनेर भन्दाखेरिमा त्यो बढ्ता बोलेको हुन्छ। त्यसैले गर्दाखेरिमा प्रमाण यदि देखिन्छ भनेदेखि त्यसलाई छ रहेछ भनेर भन्नु पर्यो। सम्भाव्यताको रूपबाट हेर्दाखेरिमा चाहिँ सम्भावना हुन सक्छ भन्ने भन्ने हो।
अहिले यो आइजिपी नियुक्तिको जुन कुरा छ अनि पटक पटक समय सारिएको छ नि, अब आइतबार टुङ्गो लगाउने भनिएको छ, यहाँभित्र कतै यदि यो मुद्दालाई किनारा लगाउने अथवा नलगाउने, यहाँ ल्याएर यसलाई टुङ्ग्याउने भन्ने बार्गेनिङ त कतै होइन,
सायद सिधा चाहिँ त्यसरी भन्न चाहिँ मिल्दैन, किनभने एउटा खास मुद्दासँग जोडिएर सोध्नुभयो कि यहाँ अहिले यो र योभन्दा पहिलेदेखि नै हामीसँग एउटा के प्रचलन भयो भनेदेखि माथिको मुख्य स्थानमा नीति निर्माणको तहमा कसैलाई नियुक्त गर्नु पर्दाखेरिमा राजनीतिक खिचातानी लिने, सकेसम्म आफ्नो मान्छे पार्ने, परोस् भन्ने, त्यो पर्दाखेरिमा आफ्नो राजनीतिक स्वार्थ अनुकूल हुन्छ भन्ने त्यो किसिमको गलत मनोवृत्ति, मनोभावना लामो समयदेखिको प्रचलनमा छ। त्यसै प्रचलनताको एउटा निरन्तरताको रूपमा यो अहिलेको अवस्थामा पनि को व्यक्ति हुने भन्ने कुरामा त्यो खिचातानी अथवा तत्सन्दर्भमा केही काम आन्तरिक रूपबाट भएको हुनसक्छ। त त्यो काम सिधै एक अपराधलाई ढाकछोप गर्नको लागि नै यो भएको हो भन्ने किसिमबाट त्यति सरल र सिधा अर्थमा लिन चाहिँ हुँदैन। एउटै मैले भन्नु आशंका चाहिँ हुनसक्छ हो।
तर समग्रतामा एउटा आशंका गर्ने ठाउँ चाहिँ छ होइन?
जस्तो अहिलेसम्मको हाम्रो व्यवहारले भनौँ या हाम्रा अनुभवले भनौँ या हाम्रा गतिविधिले भनौँ, के देखाएको छ यस्ता उच्च तहबाट त्यहाँको संरक्षणमा हुने अपराध एउटा टुङ्गोमा पुगेको अथवा कानुनी प्रक्रिया टुङ्गोमा पुगेको हामीसँग त्यस्ता उदाहरण छन्?
बहुतै कम छन्। योभन्दा अगाडि नै चाहिँ आइजिपीहरू, प्रहरी उच्च पदाधिकारीहरू नपरेका होइनन्। त्यसैले गर्दाखेरि उनीहरूका विरुद्धमा कारवाही चल्दाखेरिमा, प्रमाण जुट्दाखेरिमा उनका विरुद्धमा कारवाही चल्न सकेको र कसुर ठहर भएको त उदाहरण छ नै। त्यो बाहेक अब चाहिँ धेरैजसो चाहिँ तल तहका चाहिँ व्यक्ति अथवा सबअर्डिनेट अथवा चाहिँ आश्रित कर्मचारी पर्ने र माथि उम्कने चाहिँ त्यो शैली चाहिँ छ नै हामी कहाँ। कसरी कसरी यिनीहरू आफ्नो प्रभाव प्रतिष्ठा प्रयोग गरेर चाहिँ उम्कने त्यो भएको कारणले नै गर्दाखेरिमा अपराधले र खास गरेर भ्रष्टाचारले मौलाउने आधार पाएको त्यही नै हो। जब हामी चाहिँ नि कानुनको पहुँच अथवा कानुनको पकड माथिको तहसम्म जो त्यसमा संलग्न भएका सबभन्दा माथिका चाहिँ नि नीति निर्माताका तहसम्म यदि उनको त्यहाँ संलग्नता देखिन्छ भने त्यस सन्दर्भमा त्यो तहसम्म पुग्न सक्ने हाम्रो चाहिँ नि अनुसन्धान बन्यो भनेदेखि अनि यी माथिका तहकाले भोलि गएर कानुनले त मलाई छोड्दो रहेनछ, यो किसिमको स्थितिमा चाहिँ काम गर्दा आफ्नो पारिवारिक बेइज्जती भयो, आफ्नो बेइज्जती भयो, चाहिँ आफ्नो चाहिँ अहिलेसम्मको त्यहाँलाई आर्जन गरेको सबै किसिमको चाहिँ प्रतिष्ठा गुम्यो भन्ने किसिमको अनुभूति चाहिँ हुन जाने स्थिति हुन्छ। कानुन कति बलियो र त्यसलाई क्रियान्वयन पक्ष कति बलियो छ त्यसमा यी सबै कुरा पर्न आउँछन्।
तर हामी कहाँ एउटा भनाइ पनि चल्ने गर्छ नि, नेपालको कानुन दैवले जानुन् भन्ने जस्तो भनाइ छ नि, यस्तो किन भएको होला?
अब कहिलेकाहीँ के हुन्छ भने धेरै कारण छ यसको पछाडि। सबभन्दा चाहिँ अचम्मको र हामी कहाँ प्रचलनमा भइराखेको चाहिँ के हो भने वकिलहरू जसरी हुन्छ, जुनसुकै तहबाट हुन्छ, आफ्नो क्लाइन्ट भन्नाले आफ्नो अन्तर्गतमा रहेको व्यक्ति त्यसलाई बचाउनु, उसलाई जसरी हुन्छ त्यहाँबाट छुटकारा दिनु उनको पेसागत मर्यादा हो, पेसागत धर्म हो भन्ने सोचाइ छ। उनले यो सोध्दैनन्, होइन, उनको वकिलको काम त कसरी न्याय स्थापित गर्ने भन्ने हो।
त्यो हो कि होइन?
उसको काम यो होइन कि कालोलाई सेतो, सेतोलाई कालो गर्ने मेरो धर्म हो भन्ने गलत सोचाइ हो। अहिलेसम्मको हाम्रो परम्परामा यस्तै सोचाइ भएर हुर्केर आयो। त्यसलाई म भन्छु त्यो गलत, 100% गलत हो। वकिलहरू त्यसो हो, हामी कहाँ मात्रै यस्तो छ, मैले जानेको छैन अन्यत्र यस्तो हुन्छ भन्ने कुरो।
यो हामी कहाँ मात्रै यस्तो सोचाइ हो कि बाहिर पनि छ? ए,
विकसित मुलुकमा यस्तो हुँदैन। अब हामी कहाँ चाहिँ यो किसिमको सोचाइ भएर यद्यपि कहिलेकाहीँ त्यहाँदेखि वकिलहरूले टेक्निकल ग्राउन्ड हुन्छ, कहिलेकाहीँ कानुनमा टेक्निकलिटी आउँछ क्या, त्यस्तो स्थितिमा आफ्नो त्यो टेक्निकल ग्राउन्डमा टेकेर बहस पैरवी गर्दाखेरिमा कहिलेकाहीँ दोषी पनि अनि उम्काउनु पर्ने, अदालतले उसलाई छोड्नुपर्ने स्थिति आउन सक्ने हुन्छ। तर आम रूपबाट नै हाम्रो कामै चाहिँ यो किसिमको चाहिँ आफ्नो चाहिँ उसको ग्राहकलाई जसरी हुन्छ संरक्षण गर्ने हो, जसरी हुन्छ। त्यस कारणले उसलाई झुटो बोल्न सिकाउने हो कि उसलाई कुनै किसिमको प्रमाण लुकाउन सघाउने हो कि कुनै प्रमाणलाई दबाउनु पर्छ, लुकाउनु पर्छ सिकाउने हो, कुनै साक्षीलाई त्यहाँबाट चाहिँ प्रभाव पार्ने हो र चाहिँ उसलाई बोल्न नदिने हो कि भन्ने किसिमको सिकाउने हो। यी किसिमका, किनभने अदालतमा त प्रमाण नभइकन अदालतले कुनै किसिमको मुद्दाको निर्णय गर्न सक्दैन। त्यसैले गर्दाखेरिमा प्रमाणमाथि प्रभाव पार्ने किसिमको, त्यो अनुसन्धानमाथि प्रभाव पार्ने किसिमको त्यस्तो किसिमको कार्यहरू यदि वकिल समुदायबाट भयो भनेदेखि त्यो दुर्भाग्य हुन्छ। उनीहरूले त केवल के भनेदेखि उसको कानुनको अनभिज्ञता, कानुनमा ज्ञानको अपर्याप्त ज्ञानले को कारणले गर्दाखेरिमा अर्को पक्षले, अभियोजन पक्षले लगाएको आरोपलाई उसले भोग्नु पर्ने भन्दा ठुलो सजाय भोग्नु नपरोस् भन्न निमित्त वकिलले काम गर्ने हो। कसुरदार हो भनेदेखि कसुरदारले कसुरमा सजाय नै गर्ने हो, पाउने हो। त्यो त उसको रक्षा गर्नेले पनि कसुर गरेको छ भनेदेखि त केही न केही त सजाय तिमीलाई हुन्छ, तिम्रो सजाय घट्ने बाटो कुनै छ भनेदेखि म त्यसको निमित्त प्रयत्न गर्ने हुँ भन्ने हो। वकिलले भन्ने कुरा त्यो हो, उनको प्रतिरक्षीले गर्ने कुरा हो, उसलाई बचाउँछु भनेर लाग्ने होइन। तर हाम्रो कल्चर के भयो भने बचाउँछु भन्नेतर्फ लाग्ने हो। सम्बन्धित चाहिँ उसले आरोपमा परेका व्यक्तिले पनि बचाउँछ कि भनेर वकिल राखेको भन्ने सोच गरिएको हुन्छ। यही नै गलत परम्परा हामीसँग विकास भइरहेको छ, यो नै गलत हो।
एउटा वकिललाई थाहा भयो कि उसको क्लाइन्ट अपराधमा संलग्न छ अथवा त्यो अपराध प्रमाणित गर्ने प्रमाणहरू पनि छ भनेपछि उसलाई त्यसबाट बचाउने होइन कि त्यो अपराध अनुसारको जति सजाय हो त्योभन्दा बढी नहोस् भनेर उसलाई न्याय दिने काम मात्रै हो, होइन उसो भए?
हो, ठिक छ। अब एउटा कुरा के भनेदेखि वकिललाई अथवा कसुरदारलाई सम्बन्धित कसुरलाई त थाहा भएकै हुन्छ। उसले त्यो वकिललाई गएर आफ्नो कसुरको बारेमा उसलाई भन्यो र मैले यस्तो किसिम गरेको, मलाई बचाउनु पर्यो भन्ने किसिमको कुरा गर्यो भनेदेखि वकिलले भन्ने कुरा तिमीले कसुर गरेका छौ भनेदेखि तिमीले अदालतमा गएर नि कसुर साबित हुँदाखेरिमा तिम्रो दण्ड सजायमा घटी सजाय गराउनेतर्फ म लाग्दछु। मेरो प्रयत्न तिमीलाई सकेसम्म कम दण्ड दिलाउनेतर्फ म प्रयत्नशील हुनेछु। होइन, तिमीले कसुर गरेकै छौ भने गरेको त्यसो गर्न चाहँदैनौ भनेदेखि, अदालतमा गएर साबित हुन चाहँदैनौ भनेदेखि तिमी चुप लागिबस। हाम्रो यो चाहिँ चुप लाग्ने हक, आफ्नो विरुद्ध आफै साक्षी बक्न कर लाग्ने छैन भन्ने सिद्धान्त छ संविधानमै लेखिएको। त्यसको तात्पर्य के भने तिमी चुप लागिबस, प्रमाणले ठहरे बमोजिम हुन्छ, तिमीमाथि प्रयोग भएको प्रमाणको गलत चाहिँ व्याख्या हुन दिन्न म, त्यहाँ तिम्रो हितमा हेर्दछु भनेर उसलाई एडभाइस दिने हो। तर यसको तात्पर्य यो बोल यो नबोल भनेर सिकाउने चाहिँ होइन। तर एक किसिमको स्थिति चलन हामीसँग छ, त्यो नै चाहिँ एउटा हामीले भित्र्याएको विकृति हो भनेर भनियो।
अब हाम्रो समाज अलिकति शान्त प्रकृतिको, नेपालीहरू पनि अलिक सोझा प्रकृतिका, एकदमै परिश्रमी भनेर पनि भन्ने गरिन्छ। यो यस्तो माहौलमा यो समाजमा आपराधिक मानसिकताको विकास चाहिँ कसरी हुँदो रहेछ? यो कानुनले खालि धारा उपधारा अनि त्यस सम्बन्धी गरिएको व्यवस्था मात्रै हेर्छ कि समाजको प्रकृतिहरूको पनि अध्ययन गरेर ठोस विश्लेषण गर्छ?
कानुन एउटा मोटामोटी स्केलिटन भन्छ नि, घरमा बनाउँदाखेरिमा मोटामोटी चाहिँ जुन पिलर हाल्ने, त्यो चाहिँ जुन चाहिँ जग र स्तम्भ बनाउने आकार दिने किसिमको कानुनले समाजलाई समाज निर्माण गर्नको लागि मोटामोटी त्यो पिलरको चाहिँ बनाएर त्यसलाई आकृति दिने किसिमको काममा कानुनको चाहिँ सहायता भएको हुन्छ। त्योभन्दा बढ्ता कानुनले केही पनि गर्दैन। खास गरी कानुन, त्यसैले कानुनको उपादेयता, कानुनको प्रष्टता, त्यसको चाहिँ व्यावहारिकता भनेको कुरा के भने त्यसको सही क्रियान्वयन हो। अनि त्यसको सही क्रियान्वयन गर्ने भनेको यिनै प्रहरी हुन्, प्रहरी हुन् जो कानुनको मूर्त स्वरूप हुन्, राज्यको उपस्थिति हो। प्रहरी भनेकै राज्यको उपस्थिति हो। ऊ शान्ति सुरक्षाको प्रतीक हो, ऊ शान्तिको प्रतीक हो। अनि यी प्रहरीले जब जति तदारुकतापूर्वक समाजमा, सामाजिक गतिविधिमा, आपराधिक गतिविधिमा निगरानी राखेर अपराध हुनै नदिने भएको छ भनेदेखि पनि कसुरदार नउम्कने स्थिति जहाँ सृजना हुन्छ त्यहाँनिर रुल अफ ल, कानुनको शासनको चाहिँ स्थितिको अवस्था खडा हुन्छ, समाजमा राम्रो स्थिति, राम्रो सामाजिक संरचना बन्ने हुन्छ। यदि अब प्रहरी नै चाहिँ अपराधीसँग मिल्ने अथवा त्यसमा केही कुराको तलमाथि गरेर चाहिँ त्यसबाट केही किसिमको फाइदा लिने एक किसिमको क्रियान्वयन पक्षमा लाग्यो भनेदेखि समाजमा निश्चय नै अपराध बढ्छ। आपराधिक गतिविधि गर्ने व्यक्तिहरूले प्रश्रय पाउँछन्, उनीहरूलाई अनुकूल वातावरण बन्दछ। त्यसको तात्पर्य के भनेदेखि आम जनता शोषणमा पर्दछन्, आखिर सबभन्दा पछि दुःख पाउने चाहिँ तिनी आम जनता हुन्छन्, त्यसैको स्थितिमा हुन्छ। त्यसैले कानुनको सही क्रियान्वयन भयो भने अपराध घट्छ। कानुनको सबल र बडो के भन्छ तदारुकतापूर्वक त्यसको क्रियान्वयन भयो भनेदेखि आपराधिक गतिविधि घट्छ, समाजमा अपराध नियन्त्रण हुन्छ। यदि चाहिँ नियन्त्रण गर्ने पक्ष नै यी चाहिँ प्रहरीहरू नै चाहिँ यदि चाहिँ उच्च आत्मबलमा काम गर्न सक्दैनन्, त्यसमा कुनै किसिमको राजनीतिक आश छ उनीहरूसँग, त्यसभित्र कुनै राजनीतिक त्रास छ उनीहरूसँग भनेदेखि त्यो स्थितिमा उनीहरूको उच्च मनोबल बन्न सक्दैन। त्यो स्थितिमा कसो गर्दाखेरिमा फाइदा हुन्छ भन्ने सोचबाट काम गर्ने भएपछि कानुनी राजको भावनाले काम नगरिकन अर्कै थोकको राजको भावनाले काम गर्छ। त्यो स्थितिमा आपराधिक गतिविधि बढ्छ, समाजमा अपराध बढ्ने कारण त्यही हो।
हस्, यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
मेरो तर्फबाट पनि धन्यवाद। ल
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्राध्यापक माधव प्रसाद आचार्य, फौजदारी कानुनका ज्ञाता हुनुहुन्छ, अपराध शास्त्रीका रूपमा परिचित हुनुहुन्छ। उहाँसँगको कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।